भागोप्रमो नारी शक्ति सौरेनी समष्टि द्वारा अन्तर्राष्ट्रिय नारी दिवस पालन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति सौरेनी समष्टिको आयोजनामा शनिबार सौरेनी सार्वजनिक भवनमा समष्टि नारी शक्ति अध्यक्ष ललिता छेत्रीको अध्यक्षतामा अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रमहरूको साथमा सम्पन्न भयो। कार्यक्रममा मुख्य अतिथि समाजसेवी फुलमाँया तामाङ थिइन् भने विशिष्ट अतिथिहरूमा सौरेनी समष्टिका सभासद एवं समष्टि अध्यक्ष अरुण सिक्ची, महासचिव बिनय सुब्बा, मिरिक महकुमा समिति महासचिव सतिस थापा, समाजसेवी के.पी. शर्मा, वीरबहादुर गुरुङ, बिदुर गुरुङ, गंगा प्रधान, देवराज प्रधान, अर्जुन प्रधान आदिको उपस्थिति रहेको थियो। लक्ष्मी छेत्री र अम्बिका थापाले सञ्चालन गरेको कार्यक्रममा 35 जना विभिन्न क्षेत्रहरूमा योगदान दिने नारीहरूलाई सम्मान गरियो जसमा पाइनल एकाडेमीका संस्थापक प्रधान अध्यापिका निरुपा राई, खपनदास स्कुलकी संस्थापक प्रधान अध्यापिका सुमित्रा रुम्दाली लगायत आशा कर्मी, आइसिडिएसका भूतपूर्व कर्मचारीहरू, सौरेनी 1 र 2 का प्रधान एवं पञ्चायत सदस्यहरू, स्वनिर्भर दलका प्रतिनिधिहरू रहेका थिए। कार्यक्रममा मिरिक सूचना एवं सांस्कृतिक विभागका कलाकारहरूले गीत एवं नृत्यहरू प्रस्तुत गरेका थिए भने कविता वाचन पनि नारीहरूले गरे। समष्टि सभासद अरुण सिक्चीले आफ्नो सम्बोधनमा सम्पूर्ण नारीहरूलाई बधाई दिँदै नारी सशक्तिकरण विषयमा आफ्नो विचार राखे।
यस सबै च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई नमस्कार र सबैलाई ह्याप्पी वुमन्स डे। र आजको जुन यो प्रोग्रामको लागि यो कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि चाहिँ एकदमै खुसीको दिन हो। आजको हाम्रो यो कार्यक्रम मात्रै नभएर हाम्रो एउटा उत्सव पनि हो है नारीहरूको लागि। र 8 मार्च 2025मा आज हामीले यो कार्यक्रम गर्न सफल भयौँ। आजभन्दा अगाडि सायदै समष्टि लेभलमा यस्तो खालको प्रोग्रामहरू हामीले गरेको थिएन है। हामी एज अ सङ्घ लेभलतिर एसएचजीमा हामी गर्ने गरेको थियौँ। र अनि हाम्रा जुन जिटिए प्रमुख हाम्रो अनित थापाज्यू, जसले एउटा नारी दिवस भव्यताको साथमा मनाउनु भनेर उहाँले निर्देश गर्नुभयो र हामी सम्पूर्ण 25 नम्बर समष्टि नारी शक्तिहरू उहाँप्रति आभार प्रकट गर्दछौँ र उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै उहाँको निर्देशलाई जुन पालन गरेर हाम्रा क्षेत्रीय सभासद महाशयले जुन आजको कार्यक्रम सफलीभूत गराउनको लागि जुन उहाँले जुन यहाँको मल बनाइदिनु भयो है, सबै अर्गनाइज गरिदिनु भयो, त्यसको लागि हामी उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र हामी नारी जातिहरू अति नै खुसी छौँ यसरी प्रोग्रामहरू गर्न पाउँदा। तर यसरी प्रोग्राम गर्न पाएर मात्रै र हाम्रो यो नारी थिमको नारा र जुन चाहिँ एउटा थिमहरू लिएर एउटा प्रोग्राम मात्रै नभएर जुन अब कार्यस्तरमा पनि एउटा नारीको लागि है त्यस्तै सम्मान अनि समान व्यवहार अधिकारको कुराहरू पनि पाउँदै गयो भने हामी अझै खुसी हुनेछौँ। नारीहरूलाई समानताको उसले भन्दाखेरि चाहिँ अब हामीले त्यति नारी समानता भनेर त पाएको काहीँ पनि त्यस्तो लाग्दैन हामीलाई त है। भन्नुमा सीमित छ, बोलीमा सीमित छ, तर कार्य त्यो छैन है। र आज उसो चाहिँ अब समानता होस् भन्ने चाहिँ हामी सबैलाई एउटा आह्वान गर्दछौँ।
यसलाई नि कार्यरूपमा।
यस विषयमा चाहिँ के भन्छौँ हामी भनेदेखि चाहिँ अब पहिले त हामीलाई घरबाट सुरु हुनु पर्यो है। घरमा पनि एउटा नारी समानता, नारी अधिकारको कुराहरूमा घरबाटै हामीलाई सहयोग हुनु पर्यो। त्यसपछि समाजले हामीलाई सहयोग गर्नु पर्यो। अनि समाज हुँदै त्यसरी नै समष्टि हुँदै गर्दै डिस्ट्रिक्ट हुँदै अनि नै हामीलाई देशले नै समानता दिनु पर्यो भन्ने हामी भन्न चाहन्छौँ।